राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले झन्डै 2/3 सिट जितिरहेको अवस्था छ। तर सो पार्टीका सभापति रवि लामिछानेले सांसद पदको शपथ लिन पाउँछन् कि पाउँदैनन् भन्ने विषयमा आम चासो व्यक्त भइरहेको छ। यसै बीचमा बुधबार लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिट पूर्ण सुनवाईका लागि पठाउने आदेश भएको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले सो रिट पूर्ण सुनवाईका लागि पठाउने आदेश गरेको हो। रिट निवेदक समेत रहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीका अनुसार उक्त रिट निवेदन पूर्ण सुनवाईका लागि एकैचोटि फाइनल हियरिङमा पठाउने आदेश भएको हो।
यसमा अलरेडी लिखित जवाब पनि परिसकेको हुनाले यद्यपि आजको जुन सुनवाई थियो त्यो अन्तिम आदेशको सम्बन्धमा थियो, अन्तिम आदेशको लागि छलफलको लागि बोलाइएको थियो। तर सामान्यतया कहिलेकाहीँ के पनि हुने गर्छ भने यदि लिखित जवाब पनि परिसकेको छ भने अब अन्तिम आदेशमा अदालत अल्झिनुभन्दा एकैचोटि फाइनल हेरिङमा पूर्ण सुनवाईको लागि या अन्तिम सुनवाईको लागि पनि पठाउन सक्ने त्यो चाहिँ नियमावलीमा व्यवस्था छ। त्यो व्यवस्था भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ के छ भने फाइनल हेरिङमा पूर्ण सुनवाईमा लाने चाहिँ के छ भने अदालतको यो आदेश हो। र हामीले के भनेर चुनौती गरेका थियौँ भने कि अब सम्पत्ति शुद्धिकरणको जुन अपराध हो त्यो गम्भीरतम अपराध हो। Nepal already international financial task फोर्सको grey लिस्टमा परिसकेको छ र अब यसरी चाहिँ के छ भने मुद्दाहरू फिर्ता लियो भने नेपाल चाहिँ ब्ल्याक लिस्टेड हुन सक्छ भनेर त्यो जिकिर छ। त्यसमा पनि के छ भने महान्यायाधिवक्ता कार्यालयले एउटा बलियत के राख्यो भने कि यो चाहिँ मुद्दा चाहिँ फिर्ता लिने, जबकि फौजदारी अपराध संहितामा सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता हुनै सक्दैन। त्यो चाहिँ गम्भीर प्रकृतिको अपराधहरू हुन् र यसको चाहिँ एउटा इन्टरनेसनल डाइमेन्सन पनि छ, अन्तर्राष्ट्रिय यसको पनि छ, किनभने अन्तर्राष्ट्रिय रूपमा पनि नेपालले एउटा वाचमा राखेको छ, ग्रे लिस्टमा राखेको छ, नेपाल चाहिँ मोनिटरिङ लिस्टमा छ। अब भयो भने चाहिँ के छ भने नेपाल एउटा हाई रिस्क कन्ट्री अर्थात् चाहिँ ब्ल्याक लिस्टेड हुनसक्छ। ब्ल्याक लिस्टेड हुँदाखेरि त नेपालको अन्तर्राष्ट्रिय व्यापार, विदेशी लगानी, अन्तर्राष्ट्रिय सहायता यो सबै रोकिन सक्छ। नेपालको ब्याङ्किङ सिस्टम चुनौतीमा पर्न सक्छ, एलसीहरू खुल्दैन, रेमिट्यान्स आउने कुराहरू पनि जटिल भएर जान्छ, त्यो जटिलता छ। त्यस कारण के छ भने यो मनी लन्ड्रिङको जुन अपराध हो त्यो चाहिँ फिर्ता लिन मिल्दैन भनेर चाहिँ के छ भने नेगेटिभ लिस्टमा राखिएको छ यो फौजदारी अपराध संहिता कार्यविधि संहिताले। त्यस कारण त्यो आधारमा चाहिँ अब यो चाहिँ मुद्दा फिर्ता लिन लागेको थियो। यद्यपि एउटा टेक्निकल ग्राउन्ड के देखाइयो भने यो त होइन संशोधन गर्न लागेको, त संशोधनको पनि कुनै त्यहाँ औचित्य छैन र संशोधनको आवरणमा यो मुद्दा नै फिर्ता गर्न लागि हो।
सर्वोच्च अदालतमा रिट विचाराधीन अवस्थामै रहेको कारणले लामिछानेको सांसद पदको शपथ हुन्छ कि हुँदैन भन्ने अन्योल व्यक्त भइरहेको छ। 2079 सालमा चितवन 2बाट निर्वाचित भएकै अवस्थामा लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। त्यसपछि उनको सांसद पद निलम्बन भएको थियो। उक्त मुद्दा अदालतमा अझै पनि टुङ्गिएको छैन। मुद्दा विचाराधीन नै रहेको अवस्थामा फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट लामिछाने पुनः निर्वाचित भएका छन्। निर्वाचन अधिकृतको कार्यालयले त उनलाई निर्वाचित भएको प्रमाणपत्र समेत दिइसकेको छ। तर संसदले उनलाई शपथ ग्रहण गराउँछ कि पुनः निलम्बनमै रहिरहनेछन् उनी भन्ने अन्योल अहिले पनि उत्पन्न भएको स्थिति छ। यसै विषयमा वरिष्ठ अधिवक्ता त्रिपाठी भने लामिछानेको सांसद पद अझै पनि निलम्बित नै रहने बताउँछन्।
कानुन यसमा स्पष्ट छ। स्पष्ट के छ भने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 मा एउटा चाहिँ के छ भने स्पष्ट के बन्दोबस्त गरिएको छ भने कि सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा लागेको व्यक्ति, त्यो विचाराधीन रहेको व्यक्ति, त्यो चाहिँ सार्वजनिक पद चाहिँ ग्रहण गर्न सक्दैन, त्यो चाहिँ त्यसको पद चाहिँ निलम्बित रहन्छ। त्यो निलम्बित र उहाँको हकमा अलरेडी एकचोटि यो दफा प्रयोग भइसकेको छ। उहाँलाई जब कास्की जिल्ला अदालतमा चाहिँ मुद्दा चलेको थियो, त्यो मुद्दा चल्दाखेरि सम्पत्ति शुद्धिकरणको पनि मुद्दा चल्यो। पछि उहाँ धरौटीमा रिहा भएर उहाँ चाहिँ संसदीय प्रक्रियामा भाग लिन खोज्नुभयो। अब म चाहिँ संसदको प्रक्रियामा भाग लिन पाऊँ भनेर जाँदाखेरि उहाँलाई चाहिँ त्यो भाग लिन दिएन, उहाँ चाहिँ उहाँको पद चाहिँ निलम्बन नै रह्यो र सभामुखले त्यो बेला दफा 27लाई देखाएर त्यो चाहिँ त्यो भन्यो। भनेपछि त अहिले पनि त्यो कानुन जिउका त्युँ छ, उहाँको चाहिँ अभियोग जिउका त्युँ छ भनेपछि अहिले उहाँको चाहिँ पद चाहिँ स्याडोमा रहन्छ, ग्रहण लागिसकेको छ, निलम्बनमा रहन्छ। उहाँ चाहिँ मुद्दा जित्नुभयो भने उहाँको पद फिर्ता हुन्छ, उहाँ चाहिँ मुद्दा हार्नुभयो भने उहाँ चाहिँ फेरि पदमुक्तै हुन्छ। अब अहिले चाहिँ उहाँको चाहिँ के छ भने पद चाहिँ निलम्बनमा रहन्छ।
वरिष्ठ अधिवक्ता त्रिपाठीको आफ्नै जिकिर रहे पनि अर्का कानुन व्यवसायी दिपेन्द्र झा भने रवि लामिछानेलाई सांसद पदको शपथ ग्रहण गर्न कुनै अप्ठ्यारो नभएको बताउँछन्। निर्वाचन आयोगको प्रमुख आयुक्तले नै शपथ ग्रहण गराउन कुनै अप्ठ्यारो नहुने भनेर स्टेटमेन्ट पहिले नै दिइसकेको हुनाले लामिछानेलाई शपथ ग्रहण गराउन कुनै अप्ठ्यारो नहुने उनको जिकिर छ।
होइन, मेरो बुझाइ के छ भन्दाखेरि तपाईँको उहाँलाई जबसम्म सक्षम निर्वाचन आयोगको प्रमुख आयुक्तको स्टेटमेन्ट तपाईँलाई थाहा छ भने त्यो एकचोटि हेर्दा हुन्छ। उहाँले के भन्नुभएको छ कि त्यसमा कुनै अप्ठ्यारो छैन, अन्तिम मुद्दाको टुङ्गो नलाग्दासम्म रोक्न मिल्दैन भनेको यो उहाँलाई संसदमा जानको लागि शपथको लागि कुनै अप्ठ्यारो छैन भनिसकेको छ निर्वाचन आयोगले यो विषयमा।
निर्वाचन आयोगले नै बोलिसकेको छ,
आयोगले बोलिसकेको छ कुनै अप्ठ्यारो छैन भनेर।
तर निलम्बन फेरि किन भएको थियो?
अब यस्तो छ, निलम्बन तत्कालीन अवस्थामा अब यो उहाँलाई निलम्बनै गर्नका लागि पूर्वाग्रहको आधारमा त्यो मुद्दा थप दिएको थियो संसद पद खानैको लागि, होइन?
हजुर।
तपाईँको त्यो थप्नै नपर्ने चाहिँ सम्पत्तिको मुद्दा र सङ्गठितको मुद्दा चाहिँ पूरक अभियोगबाट, पहिलाको अभियोगमा राखेको थिएन, थपवालामा पनि राखेन, पूरकबाट ल्याएर पदै खानलाई त्यो म्यालिसियस प्रोसिक्युसन भन्छौँ हामीले फौजदारी विधिशास्त्रमा, त्यो म्यालिसियस प्रोसिक्युसन, त्यो दुराशायुक्त अभियोजन भन्छ नेपालीमा त्यसलाई, दुराशायुक्त अभियोजन, त्यो आधारमा गरेको हो त्यो बेलाको सरकारले। त्यसकारणले त्यसमा कुनै चाहिँ मेरिट छैन, त्यसको रुट कज नै म्यालिसियस छ, होइन?
हजुर। हजुर।
त्यो रुट कज नै दुराशायुक्त छ, उहाँलाई त्यो लगाउनु पर्ने कुनै आधारै थिएन।
हजुर।
जबरजस्ती चाहिँ ओली सरकार भएको बेलामा त्यो लगाएको दुराशायुक्त मेलिसियस प्रोसिक्युसनको अभियोजन भएको हुनाले त्यसको लागि रोकिराख्नुपर्छ भन्ने मलाई छैन, लाग्दैन। मूल जड मुद्दा भनेको सहकारी हो। सहकारीमा अहिले संशोधनले दफा 131 ले मिलापत्र हुन सक्ने भनेर ल्याइसकेको छ। त्यसकारणले यो चाहिँ फौजदारी कसुर भए पनि फौजदारी सरह चाहिँ होइन, यसमा मिलापत्र हुन सक्ने क्याटेगोरीमा यसलाई हालिसकेको छ। उहाँको मूल मुद्दा भनेको सहकारीको हो, त्यसकारणले मलाई त्यो लाग्दैन।
भनेपछि उहाँ शपथ ग्रहण पाउनु, शपथ लिन पाउनु, खान पाउनुहुन्छ अब?
कुनै अप्ठ्यारो छैन जस्तो लाग्छ मलाई।
अदालतमा मुद्दा नटुङ्गिएको र दुईतर्फी तर्क आइरहेकोले अब शपथको विषय संसदमै निर्भर रहेको देखिन्छ।